जय मसीह। आज बुधबार जनवरी 21 तारिक माघ 7 गते। आजको शीर्षक रहेको छ भलाई मात्र गर्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, हरेक दिन अनेकौं तरिकाले हामी सबैले भलाइ गर्ने कि नगर्ने भन्ने कुरामा एउटा गहिरो निर्णय गर्नुपर्छ। यो सजिलो निर्णय अवश्य पनि होइन। अरूको साँचो प्रेम र भलाइ गर्ने चाहनाभन्दा स्वार्थ, रिस, बेइमानी र बदला रोज्नु कति सजिलो हुन्छ, होइन र? उकालो बाटोभन्दा तल्लो बाटो समात्नु धेरै सजिलो लाग्छ। सत्रौँ शताब्दीमा आजको अंगोला क्षेत्रमा पर्ने न्दोन्गो र माताम्बाकी रानी नजिङ्गाले दास अपहरण र उपनिवेशवादी आक्रमणले भरिएको क्रूर समयमा शासन गरिन्। पोर्चुगेली आक्रमणकारीहरूले उनका जनतालाई दास बनाए। विश्वासघात चारैतिरबाट आइरह्यो। बदला लिनु सजिलो थियो, तर नजिङ्गाले बन्दीहरूको स्वतन्त्रताका लागि वार्ता गरिन्। भागेका दासहरूलाई आश्रय दिइन् र शान्ति स्थापना गर्न ख्रीष्टियन विश्वास समेत अंगालिन्। उनी एक योद्धा, एक लडाकु थिइन्, तर उनले बदला होइन, करुणालाई रोजिन्। जहाँ बल नै न्याय ठानिन्थ्यो, त्यस्तो संसारमा पनि उनले सही कुरा अझ शक्तिशाली हुन सक्छ भन्ने विश्वास गरिन्। जब हामी दुष्टतासँग आम्ने सामने हुन्छौँ, हाम्रो स्वाभाविक प्रतिक्रिया घृणा, दण्ड र बदला नै हुन्छ, होइन र? तर अन्तर्मनले हामीलाई भन्छ, रानी नजिङ्गाको बाटो नै सही थियो। यसबारे परमेश्वरको दृष्टिकोण यस्तो छ। रोमी 12:9 पदमा यसो लेखिएको छ, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो। तीनवटा छोटा वाक्य, तर तिनीहरूले अपार शक्ति बोकेका छन्। जब तपाईँ र म कठिन परिस्थितिमा साँचो प्रेमका साथ अघि बढ्छौँ, त्यस बेला दुईवटा कुरा हुन्छन्। पहिलो, दुष्टता गर्ने मानिसहरूप्रति घृणा नगरी प्रेमबाट दुष्टताको विरुद्ध दृढतापूर्वक उभिन साहस पैदा हुन्छ। दोस्रो, चाहे त्यो निर्णय कति नै कठिन किन नहोस्, अन्ततः हामी सही काम नै गर्न पुग्छौँ। साँचो प्रेमबाट जन्मिएको दुष्टताप्रति घृणा राख्ने परमेश्वरबाट प्रेरित त्यो भलाइले सबै कुरालाई परिवर्तन गर्छ। प्रिय मित्रहरू, सायद हामी बलले न्याय तय हुने संसारमा जीवन जिइरहेका छौँ, तर सत्य के हो भने सही काम गर्नु नै अझ शक्तिशाली हुन्छ। त्यसै कारण तपाईँहरूको प्रेम साँचो होस्, दुष्टतालाई घृणा गर्नुहोस् र भलाइको पछि लाग्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।